मुसलमानको देश हो, महिलाको देश हो, थारूको देश हो। सबैलाई ओगट्ने, सबैलाई ठाउँ दिने हामीले विधान, पार्टीको विधान बनाएका छौँ। यस मानेमा, सच्चा मानेमा हाम्रो पार्टीको विधान समावेशी विधान छ। अरू कुनै पनि पार्टीको यस्तो विधान छैन, यस्तो किसिमको अधिकार पनि पाएका छैन। त्यसै कारण अब हामीले चाहिँ देशभरिका दलितहरूलाई, देशभरिका जनजातिहरूलाई, त्यस्तै थारूहरूलाई, मुसलमानहरूलाई र मधेसका सबै यो सरकारले सुरुवातबाटै आफ्नो प्रजातन्त्र विरोधी एउटा अप्रजातान्त्रिक शैलीबाट देश चलाउन खोजिरहेको छ। आज चिकित्सा विधेयक र मैले प्राइभेट हुँदाखेरि अध्यादेश ल्याएको थिएँ, त्यहाँ तोडमोड गरेर आज चाहिँ जुन चाहिने गरिब जनताहरूलाई सजिलो भएको थियो, फिस कम तिर्नु पर्ने कुरा थियो, त्यस्तै चाहिँ सबै ठाउँमा भर्ना हुन पाउने कुरा थियो, त्यस्तै चाहिँ पढाइको स्तर बढाउने कुरा थियो, त्यसलाई पनि हटाएर अब यो चाहिँ तोडमोड गरेर त्यसमा पनि एकदमै एउटा चाहिँ हस्तक्षेप गरेको छ भनेदेखिलाई अहिले आएर यो प्रेस स्वतन्त्रतालाई पनि कोसिस गर्नु खोजेको पुरा पुरा लिबर्टीको फन्डामेन्टल जो अधिकार छ जनतालाई, त्यो चाहिँ प्रजातन्त्रमा त्यो आवश्यक छ। र फ्री प्रेस नभइकन प्रजातन्त्र फल्न फुल्न सक्दै सक्दैन, प्रजातन्त्रको सुदृढीकरणै हुँदैन, प्रजातन्त्र नभइकन फ्री प्रेस पनि हुँदैन। त्यसैले आज फ्री प्रेसलाई कमजोर गरेर प्रेसमाथि अङ्कुश गरेर प्रजातन्त्रलाई नै कमजोर गर्न खोजिरहेको छ। यस्तो किसिमको आज विधेयक ल्याउन खोजिरहेको छ। हाम्रो पार्टीले विरोध गर्नेछ। हाम्रो पार्टीले कुनै पनि हालत पहिलाको छैन। जसरी हामीले पार्लियामेन्टमा विरोध गरेर, देशभरि विरोध गरेर जिम्मी गर्न स्वास्थ्य सेवा केन्द्र दुलेगौडामा चाहिँ यो तनहुँमा हामीले ल्याएरै छोड्यौँ। त्यस्तै किसिमको भोलि चाहिँ हामी चाहिँ यस्ता किसिमका कारवाही हामी गराएर छोड्छौँ। हामी कुनै पनि हालतमा प्रेस स्वतन्त्रतालाई हनन गर्न थाल्यो भनेदेखि हाम्रो पार्टी स्वीकार छैन, चाहे संसदमा होस्, केही लागेमा सडकमा पनि जानुपर्ने अवस्थामा हामी छोड्ने छैन। त्यसैले आज दाजुभाइ दिदीबहिनी आज त्यो चाहिँ आज निर्मला पन्त जस्ता कैयौँ भोलि त्यो चाहिँ बाल बालिकाहरू भोलि चाहिँ बलात्कारका शिकार हुनेछन् र हत्याका शिकार हुन्छन्। आज भोलि आएपछि यति बलात्कार हत्या घटना घटेका छन्, त्यसमा कडाइका साथ जानुपर्नेमा चाहिँ उल्टा निर्मला पन्तका हत्यालाई बचाउनु खोजिरहेको सरकारले। त्यसै कारणले सरकारले हत्या बलात्कार बढाएको छ, एउटा पनि काम गरेको छैन। यस्तै माथि करमाथि कर लगाएको छ। अस्ति विराटनगर गएको त्यहाँको व्यापारी उद्योगपति के हुने भनेदेखि हामीलाई धेरै गाह्रो भइसक्यो। यति ठुलो कर तिर्नुपर्छ कि हामी त मुस्लिम आफ्नो चाहिँ कुनै पनि व्यापार व्यवसाय उद्योगलाई हामीले चलाउनै गाह्रो भइसक्यो। यति कर बढाएको छ, त्यसले गर्दाखेरि के भने उनको नाम कर प्रसाद बोलिराख्दा पनि हुन्छ। त्यस कारण चाहिँ यस्तो कर बढाएको छ, आज जनताहरू धेरै चाहिँ मारा परेका छन्। तर हामी चाहिँ यस्तो करको विरोध गरेर हामी आन्दोलन गर्नुपर्ने भए पनि हामी गर्दैछौँ। त्यसैले आज कस्तो महँगी यति बढेको छ कि मान्छेलाई गाह्रो भइसकेको छ र गरिब मान्छेलाई बिहान बेलुकीको गुजारा टार्नु गाह्रो भइसकेको छ। यस्तो किसिमको अवस्था देशमा सिर्जना भएको छ। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, चुनावमा जित हार हुन्छ, हामी तेस्रोपल्ट हारेका हौँ। यो दुईवटा पार्टी मिलेपछि हामीलाई गाह्रो थियो, गाह्रो छँदै थियो। तर चुनाव नगराएको भए देशमा चाहिँ संवैधानिक सङ्कट हुनेवाला थियो। किनभनेदेखिलाई यो संविधान कार्यान्वयन नभएको खण्डमा धेरै ठुलो षड्यन्त्र थियो देशमा। संविधान नबनोस् भन्ने षड्यन्त्र थियो, संविधानको कार्यान्वयन नहोस् भन्ने षड्यन्त्र थियो। संविधानको कार्यान्वयन नभएको भए आज अर्को संवैधानिक सङ्कट पैदा हुनेवाला थियो।
त्यसमा संवैधानिक सङ्कट पैदा हुनबाट रोक्नका लागि चुनाव गराएको हो। चुनावमा आज एउटा संविधान पुरा लागू भएको छ। आज देशमा संहिता बनेको छ, सरकारहरू बनेका छन्, स्थानीय तहको चुनाव भएको छ। त्यो ठिक छ, भोलिको दिनमा यिनीहरूलाई फेरि चाहिँ जनताको हामी सेवा गरेर जनताको गएर हामी यो हटाउला। तर एउटा स्थायी रूपको संविधानको कार्यान्वयन भएको छ। यसले गर्दाखेरि अब चाहिँ संविधान पूर्णतया लागू भएको छ। यो लागू नहोस् भन्ने षड्यन्त्र थियो, यसमा संविधान नबनोस् भन्ने षड्यन्त्र थियो। त्यसै कारण पनि संविधान लागू भएर आज चाहिँ त्यसमा एउटा स्थिति।